सस्तो उपाय, ठुलो समाधान।
यो हो चितवन धर्मचोकको कथा, जहाँ रजनीकान्त र कुसुम मध्यमवर्गीय किसान दम्पति हुन्, जसको जीवनको आधार कृषि हो।
हेर्नुहोस् न बुढा, हाम्रो बारीको माटो त किन होला यस्तो सेतो सेतो कडा भइरहेको छ।
है, यो माटो पनि सेतो भएर हामीलाई बाली पनि सप्रेको छैन, के गर्ने होला है?
त्यही त, जति मल हाले पनि बाली सप्रिरहेको छैन। अब छाक टार्न पनि गाह्रो होला जस्तो छ। छोराछोरीको फी नि कसरी तिर्ने हो अब?
है, ए साँच्चीकै पल्ला घरे दाइ छ नि, दाइ हुनुहुन्छ नि, उहाँको छोरी चाहिँ रबिना छोरी चाहिँ कृषि पढेको रहेछ, उसँग यो समस्याबारे बुझ्नुपर्छ कि।
त्यही गर्नु पर्यो बुढा अब।
है, हुन्छ।
चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढिरहेका छन् रबिना र मुन्ना। उनीहरू किसानका समस्याको समाधान खोज्न सधैँ तत्पर हुन्छन्। अब भने रजनीकान्त र कुसुम कृषि विद्यार्थीसँग आफ्नो समस्याको समाधान खोज्न जाँदैछन्।
नमस्कार काका काकी।
नमस्कार।
नमस्ते।
के गर्दै हो नानी बाबुहरू?
हाम्रो माटो विषयको प्रोजेक्ट थियो काकी, अनि हामीले त्यही मिलेर गरिरहेका छौँ।
काका काकीको टाढैको काम थियो कि?
होइन नि, हामी त तिमीहरूलाई नै भेटौँ भनेर आएको नि।
हो, के काम थियो भन्नु न, कि हामीले केही सहयोग गर्न सक्छौँ कि?
ए होइन, हाम्रो चाहिँ खेतमा चाहिँ एकदम माटोको कलर पनि चेन्ज भएछ, अनि बालीहरू सप्रेको छैन, त्यही सम्बन्धी सोधपुछ गर्न लागेको थिएँ नि त।
भनेपछि हजुरको माटोमा समस्या देखियो, बाली पनि अलि फस्टाएन होइन? त्यो अब माटोको अम्लीयपनको कारणले पनि हुनसक्छ।
अनि यसको समाधान के छ त?
हाम्रो विश्वविद्यालयमा माटोको अम्लीयपन घटाउनको लागि एक सेल अर्थात् अन्डाको खोलबाट पाउडर बनाउने तालिम प्रदान गर्दैछ।
तालिम कहिले हो नि?
आउँदो शनिबार हो काका, आउनु होला है।
ए हुन्छ, हामी आउँछौँ।
हुन्छ, हामी आउँछौँ।
यसै गाउँमा छन् हरि र माया, वर्षौंदेखि कुखुरा पालनमा संलग्न मेहनती किसान। उनीहरूको मुख्य आम्दानी पोल्ट्री व्यवसाय हो, तर पछिल्लो समय दानाको अत्यधिक बढ्दो मूल्यले उनीहरूको व्यवसाय सङ्कटमा परेको छ।
ल है माया, मैले त दाना साना हालिदिएँ है कुखुरालाई।
हुन्छ बुढा।
ओहो दाई, नमस्कार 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 भाउजू, कता हिँड्न लाग्नु भएको यति बिहान बिहान?
ए हामी कृषि विश्वविद्यालयमा तालिम दिँदैछ रे, त्यहीँ जान लागेको नि।
होइन, कस्तो तालिम हुँदै रहेछ कृषि विश्वविद्यालयमा आज?
त्यहाँ त हामी किसानहरूको लागि माटोको अम्लिएपन कसरी घटाउने भन्ने घरेलु तरिका सिकाइँदैछ अरे। त्यो मात्र कहाँ हो र, कुखुराको लागि क्याल्सियम फिड बनाउने घरेलु तरिका पनि सिकाइँदैछ अरे।
हो र भाउजू, त्यसो भए त हामी पनि जाऊँ कि?
हो नि बाबु।
हुन्छ बुढा, जाऊँ न त।
आजकल त के भन्छ अरे हाम्रो कुखुराको दानाको र क्याल्सियम फिडको पनि भाउ त आकाश छुन लागिसक्यो नि दाई।
ए त्यसो भए हुन्छ, जाऊँ न हामी।
ल त्यसो भए
ए ठिकठाकै चलिरहेको छ चल्न त।
दाई हेर्नु न।
आज यसै गाउँका किसानहरू नजिकै रहेको कृषि क्याम्पसमा हुन गइरहेको एक दिने तालिममा संलग्न हुन जाँदैछन्, जहाँ उनीहरूले पक्कै पनि आफ्नो समस्याको समाधान पाउनेछन्।
सम्पूर्ण कृषक महानुभावलाई नमस्ते। नमस्ते। आज हामी यस कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा अन्डाको खोललाई हामीले कसरी माटोको अम्लपन घटाउनका साथसाथै कुखुरालाई सिए सप्लिमेन्टको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने बारे चर्चा गर्न आएका छौँ।
सर, यो यतिकै फालिरहेको अन्डाको बोक्रालाई अम्लिएपन कसरी घटाउँछ? यो त बोक्रा नि त हो।
हजुर, हामीले अन्डाको खोलको महत्त्व नबुझेर फालिरहेका छौँ। हामीले अन्डाको खोललाई पाउडर बनाएर फोहोरलाई मोहरमा परिवर्तन गर्न सक्छौँ।
सर, अनि हामीले यो अन्डाको बोक्राबाट पाउडर बनाउने प्रविधि चाहिँ के होला त?
यसको प्रविधि एकदमै सजिलो रहेको छ। सर्वप्रथम हामीले अन्डाको खोललाई, अन्डालाई राम्रोसँग बोइल गरेर राख्ने, त्यसपछि अनि फेरि त्यसलाई घाममा सुकाउन राखेर केही समयपछि त्यसलाई हामी ग्राइन्डर अथवा केहीको मद्दतले त्यसलाई पाउडर बनाउने।
अनि सर, हामीले यो पाउडरलाई चाहिँ माटोमा कसरी प्रयोग गर्न सक्छौँ त?
यसको प्रयोग एकदमै सजिलो रहेको छ। हामीले एक दुई चम्चा पाउडर लिएर बोट बिरुवाहरूको वरिपरि छर्किदिने र माटोसँग मिसाएर राखिदिने।
अनि सर, यो पाउडरले अम्लिएपन घटाउनको साथसाथै अरू कुन रोगहरू नियन्त्रण गर्न मद्दत गर्छ?
हजुर, यसले विभिन्न रोगहरूलाई नियन्त्रण गर्न मद्दत गर्छ नि। हाम्रो यो अन्डाको खोलको क्याल्सियम मात्रा एकदमै बढी भएको कारणले टोमेटो, भन्टा तथा खुर्सानीमा ब्लोसम इन्डोर जस्ता रोग रोक्न मद्दत गर्छ।
सर, मैले यो पनि सुनेको थिएँ कि यो कुखुरालाई नै दिन मिल्छ भनेर एक सेल कसरी के गर्ने होला, कसरी म्यानेज गर्ने होला यसलाई?
हजुर, हामीले यो एक पाउडर अथवा अन्डाको पाउडरलाई दाना मिसाएर दिन सक्छौँ, जसरी तपाईँहरूले पहिले फिड बनाएर दिनुहुन्छ त्यसरी नै। अरू केही प्रश्न छ कसैले?
तालिमबाट सिकेको ज्ञान किसानहरूले आफ्नो खेतीमा अपनाउन थाल्छन्। यसरी अन्डाको खोलको सही उपयोग गर्दा उनीहरूको बाली फस्टाएको छ र अन्य किसानहरूले पनि उनीहरूको सिको गर्न थालेका छन्। किसानहरू सन्तुष्ट छन्।
कतिपय समस्याको समाधान हाम्रो वरिपरि नै घुमिरहेका हुन्छन्।
सामान्य फोहोर मानिने अन्डाको खोल वास्तवमा किसानका लागि
अत्यन्तै महत्त्वपूर्ण र बहुउपयोगी स्रोत हो।
यसरी एउटै फोहोर वस्तुले पशुपालन र खेती दुवैमा फाइदा पुर्याउँदै
वातावरण संरक्षण र लागत घटाउँछ।
र दिगो कृषि प्रणाली विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
त्यसैले हामीले अन्डाको खोललाई नफालिकन यसको रूप परिवर्तन गरेर माटो तथा पोल्ट्रीमा प्रयोग गरौँ।
त्यसैले अन्डाको खोल जथाभावी नफालौँ, यसको सही उपयोग गरौँ। हस्, धन्यवाद।